नमस्कार आदरणीय दर्शक महानुभावहरू, सम्राट क्रिएसनको यो प्रस्तुतिमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ नेपाली चलचित्रकी नायिका सारिका घिमिरे। उहाँ अहिले नायिकाबाट गायिका पनि भइसक्नु भएको छ। सारिकाजी, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो यो कार्यक्रममा।
नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अनि गायिका हुनुहुन्छ, नायिका हुनुहुन्छ, आजकल कुन कर्ममा व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अब अहिले रिसेन्ट चाहिँ अहिलेसम्म चाहिँ म बिचमा मेरो एल्बम मोहनी लिएर चाहिँ बजारमा हाम्रो दर्शकहरूको माझमा लिएर आएकी छु र अहिले म मेरो आफ्नै एल्बमको गीतहरूमै व्यस्त छु र केही समय पछिबाट अब तुरुन्तै भनौँ न सिनेमामा पनि गइरहेको छु।
तपाईँलाई हामी पहिला नायिका भनेर चिन्थ्यौँ, अहिले गायिकाको पनि आइडेन्टिटी आयो होइन? तपाईँ चलचित्रमा चाहिँ कहिले लाग्नु भएको थियो?
चलचित्रमा लागेको लगभग 7-8 वर्ष जस्तो भयो मेरो होइन। कस्तो भयो भने स्टार्टिङ पिरियडमा एक्टिङबाट इन्ट्री भएँ, तर मेरो सानैदेखि मेरो सोच भनेको चाहिँ गीत गाउनमा पनि अलिकति अगाडि नै थिएँ। अनि त्यसपछि सोचेको चाहिँ थिइनँ मैले अब एक्टिङबाट फेरि सिङ्गर हुन्छु भनेर सोचेको थिइनँ, तर एउटा मान्छेको हुन्छ नि मनले चाहेसम्म चाहिँ यो पनि गर्न पाए हुन्थ्यो अथवा यो पनि गर्न पाए हुन्थ्यो भन्ने एउटा जुन इच्छा हुन्छ होइन, त्यसलाई चाहिँ मैले गायनलाई अगाडि बढाउँछु भनेर जुन मेरो इच्छा थियो त्यसलाई पुरा गरेँ।
तपाईँ ऊ बेलामा चाहिँ नायिका हुन किन आउनु भएको थियो, के कुराले प्रेरित गरेको थियो?
अब कस्तो हुन्छ भने केटाकेटी बेलामा पनि हामी अब हामीभन्दा अगाडिको अग्रज दाइ दिदीहरूलाई सिनेमाको पर्दामा देख्दा अथवा टेलिभिजनको पर्दामा देख्दाखेरि कस्तो हुन्छ भने मैले पनि त्यो ठाउँमा गएर एक्टिङ गर्न पाएँ कस्तो हुन्थ्यो, एउटा हुन्छ नि त क्युरियोसिटी। त्यसकै क्रममा अब पढ्दै गयो। पछि अब स्कुलको प्रोग्रामहरूमा पनि म अब एक्टिङतिर, सिङ्गिङ, डान्सिङतिर भाग लिइरहेको थिएँ होइन। पछि कलेजमा पुगेपछि पनि त्यही कन्टिन्यू भयो। अनि साथीभाइहरूले पनि अब एक्टिङ पनि राम्रो गर्छ, डान्स पनि राम्रो गर्छ, सारिकाले पनि अब एक्टिङतिर लागे कसो होला भन्ने एउटा किसिमको हुन्छ नि आयो। अनि अब घर परिवारले पनि एकदमै सपोर्ट गर्नुभयो, त्यसले गर्दा चाहिँ why not भनेर मैले।
तपाईँले कहिले चाहिँ म अब नायिका बन्छु भनेर निर्णय गर्नुभयो? साथीहरूको कुरा सुनेपछि कि कहिले?
त्यो चाहिँ कस्तो भयो भने नायिका बन्छु नै होइन, म एउटा राम्रो कलाकार बन्न चाहन्थेँ होइन। अहिले पनि म एज अ नायिका भन्दा पनि म एउटा कलाकार हो। त्यसले गर्दाखेरि चाहिँ स्टार्टिङमै मैले अब चलचित्रमा काम गर्ने अवसर पाएँ, त्यसले गर्दाखेरि त्यहाँबाट नै म जस एज अ एक्ट्रेस भनेर चाहिँ त्यहीँबाट चिनेँ भनौँ न।
कुन चलचित्रमा कहिले काम गर्नुभएको थियो?
मेरो अब स्टार्टिङको चलचित्रको कुरा गर्ने हो भने मैले क्यामेरा फेस गरेको चलचित्र भनेको चाहिँ हत्याकाण्ड नै हो होइन। त्यसबाट चाहिँ मैले यो एक्टिङ करियर चाहिँ स्टार्ट गरेँ।
तपाईँले आफूलाई जब नायिकाको रूपमा प्रस्तुत गर्नुभयो, अनिखेर स्क्रिनमा देख्नुभयो अथवा टेलिभिजनमा आफूलाई देख्नुभयो नि, पहिलोचोटि त्यसरी देख्दा कस्तो लाग्यो?
हजुर, कस्तो लाग्यो भने मलाई अलिकति कस्तो भने जुनसुकै काम गर्न पनि म एकदम त्यो डर चाहिँ मलाई लाग्दैन होइन। तर कस्तो भएको थियो भने अरूको एक्टिङ हेरिराख्दा र आफूले त्यहाँ गएर फिल्डमा गएर आफूले एक्टिङ गर्दा चाहिँ त्यो चाहिँ यहाँबाट यहाँसम्म पुग्दो रहेछ कि अरूको हेर्दाखेरि चाहिँ कति सजिलो होला, कस्तो इजिली काम गरेको भन्ने जस्तो फिल हुने, अनि आफूले एक्टिङ गर्नुपर्दा चाहिँ अकमकाउने, नर्भस हुने त्यस्तो टाइपको फिल भएको थियो। तर पछि आफूले आफूलाई स्क्रिनमा हेर्दाखेरि एक किसिमले चाहिँ एकदम खुसी पनि लाग्यो। अनि अर्को चाहिँ के लाग्यो भने मैले अझै धेरै केही गर्नु छ, अब यतिले मात्र पुग्दैन, एक्टिङमा पनि धेरै सुधार्नु छ। फर्स्टमा अब धेरै कमी कमजोरीहरू हुन्छ हरेक मान्छेमा होइन, ममा पनि थियो। अब अहिले चाहिँ डे बाई डे मैले त्यसलाई चाहिँ एकदम बिल्डअप गर्दै लगिरहेको छु।
अनि जब तपाईँले फर्स्ट टाइम एक्टिङ गर्नुभयो नि, पहिलो कामको अनुभव कस्तो रह्यो? त्यो एक्टिङ गर्दा डरले एकदम काम्नुभयो कि रमाउनु भयो कि एक्साइटमेन्ट बढी थियो कि डर बढी थियो कि, त्यो अनुभव अलिकति सेयर गर्नुहोस् न।
फर्स्टमा त अब एक्साइटेड पनि थिएँ होइन, अनि डर पनि लागिरहेको थियो। अब मसँग काम गर्ने सबै मेरो टिमहरूले, को आर्टिस्टहरूले एकदमै सपोर्ट गर्नुभयो मलाई, इन्करेज गर्नुभयो, त्यसले गर्दा चाहिँ त्यति धेरै गाह्रो चाहिँ भएन।
अनि तपाईँ अहिले पछिल्लो दिन गायिका पनि हुनुहुन्छ होइन, तपाईँलाई सुरुमा गायिका बन्ने योजना थियो कि नायिका बन्ने योजना थियो?
मेरो चाहिँ कस्तो थियो भने पहिला म स्कुल लेभलमा हुँदा मैले एसएलसी नदिँदैखेरि सिङ्गिङमा पनि केही क्लासहरू चाहिँ मैले लिएको थिएँ होइन। तर अब प्रोफेसनल्ली सिङ्गरै बन्छु अथवा म एउटा एक्टरै बन्छु भन्ने त्यस्तो सोच पनि थिएन। अनि पछि एक्टिङ गरेर जुन अब मुभीहरू, अब भिडियोहरूमा काम गरिसकेपछि चाहिँ मलाई कस्तो फिल भयो भने हामीले अब अरूको गीत सङ्गीत सुनेर यति आफू रमाइरहेको हुन्छौँ होइन, इन्जोय गरिरहेको हुन्छौँ भने यस्तो सोच्दाखेरि केही गाउन सक्छु जस्तो मलाई फिल भयो र मैले पनि किन गीत नगाउने, गायन भनेको त पछिसम्म पनि नमरुन्जेलसम्म पनि गीत गाउन सकिन्छ होइन। त्यो सोचेर गर्दा पनि मैले चाहिँ गीत गाउनलाई अलिकति कोर्स गरेँ।
भनेपछि तपाईँ सुरुमा आफ्नो रहर पुरा गर्नका लागि नायिका हुनुभयो, अनि सधैँभरि कलाकार हुनका लागि गायिका हुँदै हुनुहुन्छ कि कसो हो?
त्यस्तो होइन, कस्तो हो भने यो भनिरहँदा मलाई एउटा कुरा भन्न मन लाग्यो होइन, यो साङ्गीतिक क्षेत्र, यो जुन कलाकार, यो चलचित्र क्षेत्र भनेको एउटा विशुद्ध निष्पक्ष भन्छ नि होइन, कुनै कतै पनि नजोडिने एकदम विशुद्ध क्षेत्र हो होइन। यसमा जो पनि आउन सकिन्छ। कलाकार भनेको एकदमै सफा मनको होइन, दर्शकहरूलाई, दर्शक श्रोताहरूलाई चाहिँ अलिकति रमाइलो इन्टरटेनमेन्ट गराउने टाइपको हेरिन्छ हामीले होइन। रहर पुरा गर्न भन्दा पनि कस्तो हुँदो रहेछ भने म यस्तो गर्छु भनेर सोचेपछि चाहिँ त्यो गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ। र ममा केही थोरै ट्यालेन्ट छ भने त्यसलाई किन बाहिर नल्याउने? म एक्टिङ गरिरहेको मान्छे एक्कासी यो गायनमा कसरी भन्ने कुराहरू अब हजुरले भन्नुभयो, यस्तै धेरैजनाले अरूले पनि भन्नुभएको छ होइन। त्यो चाहिँ कस्तो भने मनदेखि म गीत गाउन सक्छु भन्ने मलाई लागेर नै म यो गीत गाउन आएको। यसको अर्थ फेरि यो पनि होइन कि म रहरले यत्तिकै गीत गाएर चाहिँ आइरहेको छु भन्ने पनि होइन। मैले अब यसको लागि क्लासहरू पनि लिइरहेको छु होइन, प्रोफेसनल्ली नै जाउँ न भनेर नै आएको खासमा।
ल एउटा गीत सुनिहालौँ थोरै।
मेरो योभन्दा अगाडि के देखेर माया लायो, त्यसै गरी मूलको पानीले दुईवटा गीतहरू अलरेडी रिलिज भइसकेको छ होइन। अब मेरो पछिल्लो समय आउनेवाला गीत भनेको चाहिँ हाम्रो आदरणीय दाई अर्जुन पोखरेलले सङ्गीत गर्नुभएको छ, तिमीलाई भेट्न भनी। थोरै गुनगुनाएर सुनाउँछु। तिमीलाई भेट्न भनी दुनियाँ छोडी आए, तिमीलाई भेट्न भनी दुनियाँ छोडी आए, जति थिए बाधा अड्चन, जति थिए बाधा अड्चन, हो जति थिए बाधा अड्चन, सबै तोडी आए, तिमीलाई भेट्न भनी दुनियाँ छोडी आए। यो चाहिँ मेरो अब केही समयपछि आउँदैछ यहाँहरूमाझ।
तपाईँले जब अभिनय गर्नुभयो त्यो अभिनय धेरैले हेरेर त तपाईँलाई प्रतिक्रिया दिनुभयो होला होइन? तपाईँले गीत गाउनुभयो त्यो हेरेर पनि धेरैले प्रतिक्रिया दिनुभयो होला।
हजुर।
कस्तो कस्तो प्रतिक्रिया दिनुभयो र तपाईँ आफ्नो चाहिँ प्रतिक्रिया के रह्यो, केबाट बढी सन्तुष्ट हुनुभयो?
अब एउटा कलाकार भएको नाताले मैले गरेको काम त आफूलाई जस्तो काम गरे पनि मैले 100% दिएँ भन्ने जसलाई पनि लाग्छ होइन। कस्तो हुँदो रहेछ भने पहिला एक्टिङ गर्दाखेरि दिने रेस्पोन्स र अहिले एज अ सिङ्गर भइसकेपछि मेरो गीतहरू युट्युबमा आइसकेपछि केही प्रोग्रामहरूमा मैले पर्फर्मेन्स गरिसकेपछि आउने रेस्पोन्स चाहिँ एकदमै धेरै पोजिटिभ आएको छ। सबैले भन्नुहुन्छ सारिकाले पहिलादेखि नै सिङ्गिङलाई अगाडि बढाएको भए धेरै राम्रो हुन्थ्यो, अब अहिले पनि केही बिग्रेको छैन भनेर सबैले एक्टिङभन्दा पनि सिङ्गिङलाई चाहिँ धेरै सपोर्ट गर्नुभएको छ क्या। त्यसले गर्दाखेरि चाहिँ एकदम खुसी पनि लाग्छ। मान्छेले धेरैको कस्तो पनि देखेको छ भने एक्टिङबाट सिङ्गर बन्न आउँदाखेरि एक्टिङै ठिक थियो, के बेकारमा सिङ्गर बनिरह होला भन्ने कति कमेन्टहरू आउँछ नि त होइन। मेरोमा चाहिँ त्यस्तो भएन, मैले जे गरेँ, जेलाई अगाडि बढाएँ त्यो एकदम बेस्ट भएको छ भनेर सबैजनाले एकदमै राम्रो रेस्पोन्स गर्नुभएको छ, एकदम खुसी लागेको छ।
अब तपाईँ एक्टिङ र सिङ्गिङलाई सँगै लानुहुन्छ?
अहिलेसम्म त मैले सकेसम्म, मलाई अफर आएसम्म मैले एक्टिङलाई पनि अगाडि बढाउँछु होइन। मैले अब चलचित्रहरू गरी पनि रहेको छु, केही समयपछि फ्लोरमा पनि जाँदैछ, त्यो कामलाई पनि निरन्तरता दिइरहेको छु र मेरो सिङ्गिङ आफ्नो ठाउँमा छँदैछ होइन। सकेसम्म म दुइटैलाई कन्टिन्यू गर्छु। यदि सकिनँ भने पनि मैले रोज्नु पर्दा म सिङ्गिङलाई चाहिँ छोड्दिनँ,
त्यसलाई रोज्नुहुन्छ होइन? तपाईँ एकचोटि अभिनयको कुरा गरौँ न, पुराना कलाकार अरूले गर्ने अभिनय र तपाईँले अहिले गर्ने अभिनयमा के फरक छ? के चिजको फ्लेभर नयाँ दिन सक्नुहुन्छ तपाईँले?
अब मैले अबको दिनहरूमा गर्ने एक्टिङ र योभन्दा अगाडि जो हाम्रो अग्रज दाइ दिदीहरूले गर्ने एक्टिङ छ कस्तो छ भने समय सँगसँगै हरेक कुरामा परिवर्तन आउनुपर्छ भने जस्तै त्यो बेलाको आजभन्दा 20-25 वर्ष 15-20 वर्ष अगाडिको एक्टिङ र अहिलेको एक्टिङ कस्तो छ भने त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने अलिकति एक्टिङ भनेको एक्टिङै हो जस्तो टाइपले एकदमै हुन्छ नि रोना धोना एकदमै त्यो भित्र डुबेर एक्टिङ गर्नुहुन्थ्यो। यसको मतलब यो होइन कि अहिले चाहिँ फेरि एक्टिङमा डुबेर एक्टिङ गर्नुपर्छ भन्ने नभन्न खोजेको चाहिँ होइन। अहिले चाहिँ एकदम रियालिटी नर्मल्ली हामी बोलीचाली जसरी अहिले हामी इन्टरभ्यू गरिरहेको छौँ होइन, त्यही टाइपले बोल्न सकियो भनेपछि त्यो टाइममा चाहिँ एउटा क्राइटेरियाभित्र बसेर प्योर एक्टिङ गर्नु पर्थ्यो क्या।
त्यो चाहिँ अलिकति चेन्ज भएर आएको छ र एकदम राम्रो पनि छ जस्तो लाग्छ मलाई। किनभने यहाँ एउटा कुनै पनि क्राइटेरिया छैन कि यसरी नै एक्टिङ गर्नुपर्छ। मलाई जसरी सजिलो हुन्छ, मैले कसरी गर्न सक्छु त्यसरी गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै फरक आएको छ। अहिलेको जुन पुस्ताहरूले पनि रुचाइराख्नु भएको हुन्छ अहिलेको एक्टरहरूले गरेको एक्टिङ, त्यसले गर्दा चाहिँ राम्रो जस्तो लाग्छ।
चलचित्रमा त धेरै रोनाधोना गर्नुपर्छ होइन र अहिले पनि?
त्यो अब स्टोरी अनुसार हुन्छ। अब अहिले पछिल्लो समयमा एकदमै कमेडी बेसको चलचित्रहरूले पनि धेरै दर्शकहरूको मन जितिरहेको छ होइन, जुनमा कुनै रोनाधोना नभएको चलचित्रहरूले पनि दर्शकहरूको मन जितिरहेको छ। यो चाहिँ कस्तो हुन्छ भने अब आफ्नो आफ्नो भिजन हो होइन। कतिले अब फ्यामिली ड्रामा, पारिवारिक रोनाधोना भएको चलचित्र रुचाउनुहुन्छ, कतिले इन्टरटेनमेन्ट मात्रै, अब कमेडी मात्र रुचाउनुहुन्छ, त्यस्तो टाइपको हुन्छ नि त।
धेरैचोटि कहिले ह्याप्पी हुन्छ, कहिले स्याड हुन्छ होइन। तपाईँ लाइफमा रियल्ली स्याड भएको पल र एउटा ह्याप्पी भएको पल हामीलाई सुनाइदिनुहोस् न।
कस्तो हुन्छ भने मेरो अब यो नै भन्ने चाहिँ छैन होइन, हरेक मान्छे म चाहिँ कस्तो छ भने सकभर चाहिँ आफू पनि खुसी हुनुपर्छ र अरूलाई पनि खुसी बनाउनुपर्छ भन्ने मेरो चाहिँ त्यो एकदमै त्यो मान्यता हो होइन। हुन त हुन्छ सानो सानो कुराले पनि एकदम हर्ट भइरहेको हुन्छ होइन, तर पनि कस्तो हुन्छ भने आफूले जुन कुरा सोचेको हुन्छ होइन, त्यो सोचेको कुरा कहिलेकाहीँ भइदिँदैन नि त कारणवश होइन, त्यो टाइममा चाहिँ एकदमै दुःख लाग्छ र आफूले नसोचेको कुरा पनि भइदियो भने एकदम खुसी लाग्छ होइन। तर यो नै भन्ने चाहिँ हुँदैन, त्यस्तो धेरै सिचुएसनहरू छ
जिन्दगीमा, त्यस्ता धेरै मोमेन्ट आए होइन।
हजुर।
तपाईँको गायन चाहिँ फ्युचर अप्सनको लागि भन्नुभयो होइन, गायनलाई तपाईँको क्षमता भनौँ न, अभिनय अथवा गायन, गायनको क्षमता चाहिँ कसरी पहिचान गर्नुभयो तपाईँले?
त्यो चाहिँ कस्तो भने जस्तै मैले चारजना मान्छेको अगाडि बसेर मैले गीत गाउँदैछु भनेपछि आफ्नो स्वर आफूलाई राम्रो लागि नै हाल्छ, हेर्ने मान्छेहरूको कस्तो रेस्पोन्स आउँछ भन्ने कुरा पनि होइन। मैले गीत गाइरहँदा अरू सुन्ने मान्छेहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो, उहाँहरूले राम्रो छ भनेर चारजना मान्छेले राम्रो छ भन्ने कुरा अवश्य पनि राम्रो नै हुन्छ होइन। मैले आफूले सेल्फ चाहिँ डिसिजन गर्ने कुरा थिएन यो होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै हुनुहुन्छ जसले मलाई एकदमै यो सिङ्गिङको लागि चाहिँ सपोर्ट गर्नुभएको छ, गाउँदा राम्रो हुन्छ सारिका तिमीले भनेर भन्नुभएको छ। नभन्दै मैले गाएको गीतहरू पनि धेरैले मन पराइदिनु भयो होइन। त्यसले गर्दाखेरि चाहिँ हो रहेछ भन्ने मलाई लाग्यो। र अर्को कुरा फ्युचरको लागि भन्नुभयो यहाँले होइन, त्योभन्दा पनि कस्तो भने जस्तै म के गर्दा म खुसी हुन्छु, म के गर्दा म सन्तुष्ट हुन्छु, यसको यो छैन कि म एकदमै हिट हुनुपर्छ अथवा हिट सिङ्गरै हुनुपर्छ, हिट एक्ट्रेसै हुनुपर्छ, मैले गरेको काम सबै सुपर डुपर हिटै हुनुपर्छ भन्ने छैन क्या। मैले सानो काम गरौँ, त्यो फ्लप नै किन नहोस्, तर पनि त्यो कामप्रति म एकदम सेटिस्फाई छु भने त्यो मेरो लागि एकदमै ठुलो सफलता हो।
सारिकाजीले भन्नुभयो कि म गायिका नायिका दुवै हो। तपाईँको नयाँ चलचित्र कुन आउँदैछ अथवा कुनमा अभिनय गर्दै हुनुहुन्छ?
मेरो अब रिलिजको तयारीमा भएको चलचित्र हाम्रो झमक घिमिरेको कृति जीवन काँडाकी फुल, यो चाँडै नै दर्शकहरूमाझ आउँदैछ होइन। त्यसै गरी फ्लोरमा जान लागेको चलचित्र विश्वनाथ काका चाँडै नै फ्लोरमा जाँदैछ।
जीवन काँडाकी फुल यो त ऐतिहासिक चलचित्र हो, यसमा कस्तो अभिनय छ तपाईँको, के छ त्यसमा?
यो एउटा कृति भएकोले होइन, जति पनि दर्शकहरू हुनुहुन्छ प्रायः यो जीवन काँडाकी फुल भन्ने नाम नसुनेको सायदै कोही होला होइन। यो एउटा यस्तो कृति हो कि जसको झमक घिमिरे आफैमा पनि एकदमै राम्रो साहित्यकार, उहाँ अब हातखुट्टा उहाँको चल्दैन, एउटा खुट्टाको देब्रे खुट्टाको दुईवटा औँला मात्र चल्छ होइन। उहाँले चाहिँ लेखेर उहाँको आफ्नो बायोग्राफी त्यसमा छ। त्यो चलचित्रमा झमक घिमिरेको बहिनी मिनाको क्यारेक्टर मैले गरेको छु। र अरू चलचित्र गरिरहँदा र यो चलचित्र गरिरहँदा मैले पाएको फरक चाहिँ के हो भन्दाखेरि यस्तो किसिमको चलचित्र सधैँभरि गर्न पाइँदैन र जुन गरेको छु मैले त्यो मेरो लागि एकदमै ठुलो।
त्यसमा एक्टिङ गर्न कतिको गाह्रो भयो? तपाईँको एक्टिङ कस्तो छ होइन, धेरै राम्रो छ, तर पनि त्यसमा चाहिँ कस्तो एक्टिङ छ, कतिको गाह्रो भयो तपाईँलाई?
एक्टिङ त मेरो अब आज उहाँलाई सपोर्ट गर्ने क्यारेक्टर हो होइन, झमक घिमिरेलाई चाहिँ बहिनीले सपोर्ट गर्ने क्यारेक्टर हो। त्यसमा एक्टिङ गरिरहँदा गाह्रो भन्दा पनि झमक घिमिरेलाई उसको बहिनीले कसरी बोकेर बाहिरभित्र लानुपर्ने अथवा कसरी सिकाउनु पर्ने, कसरी इन्करेज गर्नुपर्ने त्यो कुरामा चाहिँ एकदम गाह्रो भएको थियो होइन। अर्को जुन झमकको क्यारेक्टर गरेको छ रोजिता बुद्धाचार्य भन्नेले, उसलाई चाहिँ बोक्नुपर्ने सिन थियो होइन। अलिकति रमाइलो कुरा के भएको छ भने बोकेर बाहिरभित्र गराउँदाखेरि मैले धेरै टेक खाएको थिएँ क्या त्यतिखेर, किनभने त्यो बोक्ने पनि एउटा स्टाइल रहेछ क्या, झमक घिमिरेलाई जुन बोक्ने एउटा स्टाइल छ नि, अब हामीले नर्मल्ली यसरी बोक्छौँ, त्यहाँ चाहिँ दिदी आफैले पनि, झमक दिदी आफैले पनि त्यहाँनिर कम्प्लेन गर्नुभएको थियो क्या, यसरी होइन यसरी बोक्ने भनेर खुट्टाले लेखेर दिनुभएको थियो होइन। एकदमै रमाइलो पनि भयो, अलिक गाह्रो पनि भएको थियो। हामीले अब उहाँकै घर धनकुटामा बसेर सुटिङ गऱ्यौँ, एकदमै रमाइलो भयो।
तपाईँ अभिनय गायक दुवैको शौखिन हुनुहुन्छ। गायन गर्दा तपाईँले एकदम राम्रो एक्टिङ गर्नुहुन्छ होइन? गीत त गाइसक्नुभयो, तपाईँको एउटा एक्टिङ हेरौँ न, कुनै विषयमा तपाईँको एक्टिङ हेर्न पाए राम्रो होला।
अब अहिले रिसेन्ट भनेको मेरो अब सिङ्गिङै हो होइन। गीत गाएर पनि सुनाएँ यहाँलाई, अब फेरि पनि बरु गीत गाएर सुनाउँछु होइन। अब एक्टिङै गर्नु भन्नुहुन्छ भने चाहिँ तपाईँले मलाई साथ दिनु पऱ्यो, तपाईँ पनि यसको एउटा पात्र भएर चाहिँ एक्टिङ दुवैजना मिलेर एक्टिङ गरौँ न।
हुन्छ, मैले कस्तो साथ दिउँ, हुन्छ हुन्छ, त्यसमा प्रब्लमै छैन। तपाईँलाई मैले सिचुएसन दिउँ कि हजुरले आफै क्रिएट गर्नुहुन्छ?
होइन, अब इन्टरभ्यू दिँदाखेरि जहिले पनि इन्टरभ्यू लिने मान्छेले चाहिँ कलाकारलाई एक्टिङ गर्नु, गीत गाउनु भनेर भन्न सजिलो छैन। आज म क्वेसन गर्छु हजुरलाई, हजुर मसँग एक्टिङ गर्नु, म सिचुएसन दिन्छु अनि त्यो सिचुएसन सँगसँगै म पनि त्यसको रेस्पोन्स दिन्छु।
ओके ओके, म रेडी छु।
तपाईँलाई सिचुएसन के भने, म तपाईँको गर्लफ्रेन्ड हो, बिचमा हाम्रो ब्रेकअप भयो, अब तपाईँ अब त्यो ब्रेकअपलाई चाहिँ फेरि प्याचअप गराउने सोचमा हुनुहुन्छ, त्यो टाइममा हजुरले मलाई कसरी फकाउनुहुन्छ?
सारिकाजी, जिन्दगीमा धेरै कुराहरू भए, तपाईँ मेरो साथबाट रिसाउनु भयो, तिमी भन्छु, तिमी रिसायौ, त्यो एउटा सानो मिसअन्डरस्ट्यान्डिङ थियो। अब तिम्रो पनि उमेर पुग्यो, मेरो पनि उमेर पुग्यो, म तिमीसँग साँच्चीकै बिहे गर्न चाहन्छु, मलाई डेटिङ जानु छैन, कहाँ पनि जानु छैन, म बिहे गर्न चाहन्छु। ती सबै चिजलाई बिर्सिदेऊ र तिमी बिहे गर्नका लागि तयार हौ।
मैले पनि तिमी भन्नु पऱ्यो होइन त। जुन बेला मलाई तिम्रो साथको खाँचो थियो त्यो बेला तिमी अरू अरूलाई नै लिएर हिँड्यौ होइन। जब अब मलाई तिम्रो जरुरतै छैन भनेपछि अहिले किन तिमी फेरि मेरो पछि लागिरहेछौ? प्लिज, यो जुनीमा त तिमीसँग बिहे असम्भव।
Good, very good. तपाईँको एक्टिङ पनि निकै राम्रो रहेछ होइन, अभिनय पनि। अनि सारिकाजी, कलाकार हुन के चाहिँदो रहेछ? तपाईँले के अनुभव गर्नुभयो पछिल्लो दिनमा? तपाईँ एक्टिङ सबै चिज गरिसक्नुभयो, कलाकार हुन चाहिँ चाहिँदो रहेछ के? चाहे गायिका होस् नायिका होस्, दुवै कलाकार हो होइन?
अब मैले अब आफैले भोगेको कुराहरू होइन, त्यही कुराहरू भन्ने हो। मैले अब कस्तो हुँदो रहेछ भने म स्टार्टिङमा यो क्षेत्रमा आउँदाखेरि केही पनि नसिकी, केही पनि नबुझी, केही नजानिकन आएकोले गर्दाखेरि चाहिँ स्टार्टिङ पिरियडमा मलाई एकदमै गाह्रो पनि भएको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ जो जति अब आउनेवाला हुनुहुन्छ कलाकार अथवा सिङ्गर जोसुकै हुनुहुन्छ, उहाँहरू चाहिँ यत्तिकै रहर पुरा गर्नलाई र एउटा दुईवटा काम गर्छु त्यसपछि म यो फिल्डमा नभए पनि केही फरक पर्दैन भन्ने सोचले चाहिँ प्लिज उहाँहरू नआउँदा राम्रो होइन। तर यसमै केही गर्छु भन्ने सोचले यदि आउनुहुन्छ भने चाहिँ पहिला नै प्रिपेयर भएर त्यसलाई चाहिने एक्टिङमा एक्टिङ कोर्सदेखि लिएर जस्तै सिङ्गर बन्नु छ भने सिङ्गिङमा के के कोर्स हुन्छ त्यो ट्रेनिङहरू लिएर आफू पर्फेक्ट भएर आउँदा चाहिँ एकदमै राम्रो जस्तो लाग्छ मलाई।
कलाकार बन्न यी सबै चिज चाहियो, तपाईँले चाहिँ पछि सिक्नुभयो।
चाहियो। म त जति काम गर्दै गएँ प्रत्येक काममा एउटा नयाँ नयाँ कुराहरू सिक्ने मौका पाएँ। अहिले पनि सिकिरहेको छु र पछिसम्म पनि म नमरुन्जेलीसम्म पनि यो कुराहरू सिकेर म पर्फेक्ट भएँ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने मान्छेले सिकेर कहिले पनि सकिँदैन अरे क्या।
हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर
चलचित्र सफल हुन यो देशको वातावरण, यो देशका चलचित्रसँग रिलेटेड सङ्घ संस्थाको पनि भूमिका हुन्छ होइन? कस्तो लाग्छ यो चलचित्रसँग रिलेटेड सङ्घ संस्था धेरै छन्, निर्देशक समाज छ अनि कलाकार सङ्घ छ, त्यसै गरी निर्देशक समाजहरू विभिन्न खाले छन्।
हजुर।
तपाईँलाई चलचित्रसँग रिलेटेड सङ्घ संस्थाको भूमिका कस्तो लाग्छ चलचित्रको सफलताका लागि?
उहाँहरूको पनि एकदमै ठुलो भूमिका हुन्छ होइन। पछिल्लो समयमा धेरै कुराहरू सुनिन्छ, चलचित्रलाई चाहिँ अब व्यवस्थित, यो चलचित्र क्षेत्रलाई व्यवस्थित बनाउनको लागि चाहिँ यो कुरा गर्नु पर्यो, यो गर्नु पर्यो, अनेक किसिमको मागहरू हुन्छ नि, त्यो पनि सुनिरहेको छौँ हामीले होइन। तर भन्नलाई सजिलो छ यस्तो गर्न पाए हुन्थ्यो भनेर, तर त्यो चाहिँ लागु चाहिँ हुँदैन क्या यहाँनिर होइन। सबैजना जति पनि सङ्घ संस्थामा हुनुहुन्छ, यो भन्न खोजेको होइन कि उहाँले केही रेस्पोन्सै दिनुभएको छैन, गर्न खोज्नु भएको छैन भन्न खोजेको होइन होइन। तर मुखले बोलीले जति पनि यसलाई अगाडि बढाउनलाई, चलचित्र क्षेत्रलाई एउटा एकदमै राम्रो बनाउनको लागि चाहिँ उहाँहरूको जे जति भूमिका हुन्छ त्यसलाई चाहिँ मुखले मात्र नभएर कामले पनि गरिदिनु भयो भने चाहिँ हुन्थ्यो। किनभने चलचित्र वर्षमा यति धेरै चलचित्रहरू बन्छ होइन, चाहे त्यो सानो ब्यानरको होस् चाहे ठुलो ब्यानरको होस्, एउटा के अरे लिस्टिङ गरिन्छ क्या चलचित्र, यो यतिवटा चलचित्र हिट भयो, यतिवटा फ्लप भयो भनेर जुन लिस्टिङ गरिन्छ नि होइन, त्यसमा चाहिँ उहाँहरूले नै जति पनि सङ्घ संस्थाहरू छ चलचित्र सम्बन्धी, उहाँहरूले चाहिँ बुझेर वर्षमा यतिवटा चलचित्र बनाउने र यस्तो यस्तो किसिमले मात्रै बनाउन पाइने भनेर एउटा क्राइटेरिया एकदमै व्यवस्थित रूपले छुट्याइदिनु भयो भने चाहिँ कोही पनि मारमा पर्दैन क्या।
त्यो एउटा हो। अरू के के काम गर्नुपर्छ अहिलेका सङ्घ संस्था, राज्यको तर्फबाट पनि संस्था छ होइन, संस्था छ, त्यसै गरी निर्देशकहरूको छ, कलाकारहरूको छ, के के गर्नुपर्छ? 5वटा गर्नुपर्ने कुरो भनिदिनुहोस्।
जति पनि यो चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरू खुलिएका छन् होइन, त्यसको काम भनेको चाहिँ आफ्नो सदस्यहरू, कलाकारहरू, उहाँहरूको हक हितका लागि एउटा राज्यसँग पहल गरेर त्यहाँबाट पाउने जुन फेसिलिटीको कुराहरू छ होइन, त्यसको लागि चाहिँ यो सङ्घ संस्थाहरू चाहिँ स्थापना भएको हो जस्तो लाग्छ। तर अहिलेसम्म पनि यो सङ्घ संस्थाले चाहिँ त्यस्तो किसिमको कुनै पनि फेसिलिटीको अब एउटा नगरेको होइन, पहल नगरेको अथवा आफ्नो कलाकारहरूले त्यो नपाएको एउटा अवस्था छ। अनि मैले पनि त्यो चाहिँ अब अहिले फिल गरिरहेको छु होइन, त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ। यो कुरामा चाहिँ हाम्रो जति पनि सङ्घ संस्थाहरू छ चलचित्रसँग सम्बन्धित, उहाँहरूले चाहिँ अलिकति ध्यान पुऱ्याउनु पर्यो भन्ने जस्तो मेरो चाहिँ सोच हो।
सारिकाजी, यहाँसँग कुराकानी निकै रमाइलो रह्यो। म अन्तमा केही छोटा क्वेसनहरू सोध्छु, त्यहाँभन्दा अगाडि यहाँको प्रतिक्रिया दर्शकलाई के भन्नु छ अथवा कुनै विषयमा तपाईँले कुराकानी गर्नु छ भने भन्नुहोस्, होइन भने म तपाईँसँग छोटा मिठा कुराकानी गर्छु।
सर्वप्रथम सम्राट क्रिएसनको यो कार्यक्रममा यहाँले मलाई बोलाएर मेरो आफ्नो मनको कुराहरू केही राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने आजसम्म सारिका घिमिरे भनेर यहाँहरूले नै हो मलाई एउटा नाम दिनुभएको र आगामी दिनहरूमा पनि सारिका घिमिरे यही क्षेत्रमा रहिराखोस्, कामहरू गरिराखोस् भन्ने यहाँहरूले सोच्नुहुन्छ भने मेरो कामहरू हेरिदिनुहोस्। अनि अब सिङ्गिङमा पनि आइरहेको छु म होइन, मेरो गीतहरू हेरिदिनुहोस्, सुनिदिनुहोस् र जे लाग्छ, राम्रो लाग्छ भने राम्रो कमेन्ट गरिदिनु, नराम्रो लाग्छ भने पनि यस्तो भएन भनिदिनु, ताकि भोलिको दिनहरूमा मैले अझ सुधार्ने मौका पाऊँ होइन। यहाँहरूसँग यही अपेक्षा राख्छु। र अर्को सबैभन्दा ठुलो कुरा चाहिँ म एउटा कलाकार हो र जो पनि कलाकारलाई एकदमै माया गरिदिनुहोस्। Thank you so much.
केही रमाइला क्वेसनहरू म गर्न गइरहेको छु। तपाईँ लेडिज हुनुहुन्छ, लेडिज भएपछि केटाहरूले जिस्काउँछन्, लेडिजको नाताले, कलाकारको नाताले होइन, लेडिजको नाताले सुन्दर युवतीलाई त्यो बेला तपाईँको प्रतिक्रिया अनुभव कस्तो हुन्छ?
हजुर, अब कस्तो हुन्छ भन्दा पनि म एउटा केटी मान्छे हो होइन, केटी मान्छेलाई केटा मान्छेहरूले जिस्काउनु भनेको स्वाभाविकै कुरा हो होइन, त्यसलाई म एकदमै ठुलो पनि लिँदिनँ होइन। उहाँहरूले जिस्काउनु भनेको म प्रतिको एउटा माया, एउटा सम्मान होला जस्तो लाग्छ मलाई, त्यही भएर म एकदम खुसी लाग्छ।
केटीहरूलाई फुल भन्छन् नि, तपाईँ उहाँहरूले जिस्क्याउँदा फुल बन्नुहुन्छ कि काँडा?
हजुर, अब जिस्काउँदैमा चाहिँ अब काँडा बनिहाल्नु पर्ने जस्तो मलाई लाग्दैन होइन। अब जिस्काइ सँगसँगै अब केही त्यस्तो मिसबिहेभ टाइपको अलिकति मैले अब पचाउन नसक्ने टाइपले नै जिस्काउनु भयो भने चाहिँ अलिकति काँडा पनि बन्नुपर्ने अवस्था आउँछ होइन,
ए काँडा नै बन्नु आउँछ।
नत्र भए त ठिकै छ।
तपाईँ चाहिँ जब सुन्दर युवक देख्नुहुन्छ नि, कसरी जिस्क्याउनुहुन्छ कि त्यो सुन्दर युवक देखेपछिको तपाईँको फिलिङ्स, मनको फिलिङ्स अथवा फेसियल रियाक्सन कस्तो हुन्छ?
मैले चाहिँ अहिलेसम्म कुनै पनि केटा जिस्काएको छैन होइन, मलाई त्यसरी जिस्काउन पनि आउँदैन, म यस्तै हो। त्यस्तो धेरै अब केटाहरू अब सबै अब देखिन्छ होइन बाटोमा हिँड्दा ओर्दा,
कि केटा सुन्दर हुँदैन, सुन्दर हुन्छन् भनेर फिल गर्नुहुन्न कि के छ?
होइन होइन त्यस्तो होइन। अफकोर्स केटीलाई पनि अब एउटा सुन्दर भनेर भन्छन् भनेपछि केटी जति सुन्दर हुन्छ केटा पनि त्यति नै सुन्दर हुन्छ होइन, दुईजना एकदमै बराबर इक्वेल हो, म चाहिँ त्यो पक्षपात गर्दिनँ होइन। तर मैले चाहिँ अहिलेसम्म त्यसरी जिस्काएको छैन भनौँ न।
अनि तपाईँको त विवाह गर्ने उमेर पनि भइसक्यो होइन, त्यो हिसाबले भन्नुपर्दा तपाईँको धारणा के हुन्छ अहिले?
अब कस्तो हुन्छ भने विवाह भन्ने कुरा मान्छेले जतिसुकै जेसुकै भने पनि होइन, कतिले अब गर्दिनँ भनेर बस्छन्, कतिले अब चाँडै गर्छन् होइन। एक न एक दिन गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई, किनभने पछिको लागि पनि फ्युचरमा बिहा नगरेर बस्यो भने एक्लै होइन्छ अरे क्या होइन, अब आफ्नो साथी पनि चाहियो होइन, त्यो एउटा हो। र अर्को चाहिँ एउटा कर्तव्य, मान्छे भएर जन्मिसकेपछि विवाह भन्ने कुरा त अब अटोमेटिकली हुन्छ नै। एउटा अब समाजमा अब आफ्नो के भन्छ परिवारलाई बढाउनलाई भनौँ अथवा
त्यसका लागि विवाह गर्नुपर्छ जस्तो लाग्छ। तपाईँलाई फिल भएको छैन अब चाहिँ विवाह गर्नुपर्छ, धेरै चिजले मलाई चाहिएको छ, त्यस्तो फिल भएको छ कि छैन?
त्यस्तो गर्नैपर्छ भन्ने त्यस्तो फिल भन्दा पनि कस्तो हुन्छ भने हरेक कुराको एउटा राइट टाइम आउनुपर्छ अरे होइन।
हुनसक्छ त्यसको लागि मेरो टाइम अहिले नआइपुगेको पनि हुनसक्छ र केही छिनमा केही समयमा आउन पनि सक्छ होइन, भन्न सकिन्न कि।
ए कहिले हुनुहुन्छ?
अब अहिले मैले अब केही सोचेकै हुँदिनँ, के थाहा अब भोलि नै अब मेरो सोच आएर अब बिहा हुन पनि सक्छ, नहुन पनि सक्छ।
ए तपाईँ ग्ल्यामरस नायिका हो कि सिम्पल हो कि? यो ग्ल्यामरस ग्ल्यामरस भन्छन् नि, यो चाहिँ के बुझ्नु भएको छ? यसलाई कस्तो पाउनुभयो धेरै चलचित्रमा काम गर्दा?
अब त्यो भनेको चाहिँ मान्छेको अब हेराइ भन्छु म चाहिँ होइन।
सर्टकटमा।
जस्तै तपाईँले मलाई कुन रूपले हेर्नुहुन्छ म त्यस्तै देखिन्छु रे क्या होइन।
म सेक्सी नायिका देख्छु।
तपाईँले सेक्सी देख्नु होला, त्यो तपाईँको आँखाको कुरा हो होइन, तर म चाहिँ आफूले आफूलाई भन्दाखेरि चाहिँ म एकदमै सिम्पल छु जस्तो लाग्छ मलाई।
तपाईँलाई साह्रै सुन्दर युवक अब देख्नुभयो, बिहा गर्ने बेला पनि भएको छ, धेरै मान्छेको बिचमा एउटा सुन्दर युवक छ, तपाईँ कसरी व्यक्त गर्नुहुन्छ कि गर्नुहुन्न कि त्यसलाई फलो गर्नुहोला कि के गर्नुहुन्छ होला?
अब युवक देख्ने बित्तिकै अब फलो भन्दा पनि यसो हरेक कुरामा मान्छेको मन हो होइन, मन हो। पहिलो कुरा त अब त्यो सोचाइ आउनु पर्यो, अनि त्यस पछाडि मन मिल्नु पर्यो। मन मिलेपछि अब ल टाइम आयो, अब हामी बिहा गरौँ न त भन्ने कुरा भएर ओके भयो भने गरिन्छ, होइन भने त्यसै मान्छे देख्ने बित्तिकै अब कसरी अगाडि बढ्नु।
ए मन परेपछि विभिन्न माध्यम हुन्छ, टिभीमा देखेपछि मन पराएर बिहे गर्ने गायक पनि यही छन् होइन, त्यही भएर मैले सोधेको।
हजुर, त्यो चाहिँ आफ्नो आफ्नो अब लक पनि हो होइन।
अनि
अब कसको भन्छ नि मान्छेले हरेक कुरा चाहिँ यहाँ लेखेर आउनुपर्छ अरे भन्छ नि होइन।
लक पनि हो, लभ पनि हो।
अब त्यो के अरे समयभन्दा अगाडि अनि भाग्यभन्दा बढी केही पनि पाइँदैन अरे कि मान्छेले, त्यसको लागि समय आउनै पर्छ र त्यो समय नआएसम्म जतिसुकै मैले अब कसैलाई मन पराएँ अरे र त्यो मान्छे मलाई अति नै मनपर्छ भने पनि उसँग मेरो केही हुनेवाला छैन कि। तर समय आए पछाडि
ओके, छोटो मिठो कुराकानी गरौँ। तपाईँलाई काम गर्न मन लागेको चलचित्रकर्मी को हुनुहुन्छ? निर्देशक, निर्माता अथवा त्यस्तो जोसँग पाउनु भएको छैन, छ त्यस्तो?
त्यस्तो चाहिँ अब अहिले पछिल्लो समयमा जति पनि निर्देशकहरू आउनु भएको छ होइन, एकदमै राम्रो, एकदमै बेस्ट बेस्ट मुभी दिनुभएको छ उहाँहरूले। मलाई अब यो निर्देशकसँग काम गर्न चाहन्छु भन्दाखेरि पनि पछिल्लो समयमा सबै राम्रो हुनुहुन्छ, मलाई त सबैसँग काम गर्न मन छ नि, अब भने जस्तो हुँदैन।
नायक नि कुन चाहिँ तपाईँले काम नगरेको नायकसँग टक्क काम गरेर उसको नायिका बनेर त्यो सुन्दर संसारमा रमाउन मन छ?
त्यस्तो पनि होइन, अब त्यस्तै हुन्छ मेरो एन्सर होइन, अघि जस्तै हो। सबैजना राम्रो हुनुहुन्छ, अब आफूमा एकदमै राम्रो काम गर्ने एक्टरहरू हुनुहुन्छ, भनिहालेँ नि मलाई सबैसँग काम गर्न मन छ।
चलचित्रमा सब्जेक्ट मनपर्छ कि त्यसको स्क्रिन प्लेहरू मनपर्छ कि त्यसको कति रमाइलो छ मनपर्छ कि तपाईँलाई कस्तो सब्जेक्टमा काम गर्न मनपर्छ?
एउटा चलचित्रलाई सफल बनाउन अथवा राम्रो बनाउनको लागि हरेक कुरा, सब्जेक्ट, त्यसको स्क्रिन प्ले होइन, डायलग डेलिभरीदेखि लिएर हरेक कुरा हुनुपर्छ र त्यो सबै कुरा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
सारिकाजीलाई एकदम मनपर्ने ठाउँ कुन हो?
मलाई लगभग सबै ठाउँहरू मनपर्छ, सबै ठाउँहरू मनपर्छ, बाहिरको होइन नेपालको।
नेपालको सबै ठाउँ मनपर्छ।
म एउटा अब नेपाली भएको कारणले गर्दाखेरि चाहिँ अब फर्स्टमा त अब आफ्नो नेपालमा जति ठाउँहरू छ जस्तै पोखरा, इलाम होइन, सबै ठाउँहरू मनपर्छ। यस्तो अब यो नै एकदम धेरै मनपर्छ भन्ने छैन, सबै नै मनपर्छ।
यस दर्शकलाई अन्तमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम मेरो दर्शकहरूलाई फेरि पनि नमस्कार र सम्राट क्रिएसन सँगसँगै यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज यस कार्यक्रम मार्फत मैले मेरो मनमा लागेको कुराहरू र मेरो सिङ्गिङ करियर, मेरो एक्टिङको बारेमा यहाँहरूसँग केही कुराहरू राख्ने अवसर पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजभन्दा अगाडि जसरी यहाँहरूले मलाई माया गरेर सारिका घिमिरे भनेर जुन एउटा नाम दिनुभएको छ, आगामी दिनहरूमा पनि यतिकै माया गरिदिनु हुनेछ। र मैले भर्खरै मात्र एक्टिङ सँगसँगै सिङ्गिङ फिल्डमा पनि अलिकति अगाडि बढ्ने कोसिस गरेको छु, यसलाई पनि यहाँहरूले एकदमै राम्रो एप्रिसिएट गर्नुहुन्छ भन्ने आशका साथ thank you भन्न चाहन्छु।
हवस् त आदरणीय दर्शक महानुभावहरू, आजको यो कुराकानी कस्तो रह्यो प्रतिक्रिया दिन नभुल्नुहोला।